Sponsored by Adelaide Dragon Sporting Club.
व्यथा व्यथा हो यो। तिनै देवी समान तर भाग्यले ठगिएकी बिचारी आमाको कथा हो यो।
बल्ल आइपुग्यो। ल आमा, मलाई ढिलो भइसक्यो, उत्रिहाल त। मलाई हस्पिटल जान ढिलो भइसक्यो, हेर त ल, यताउति कतै नगइकन बस्नु है, म आइन्जेलसम्म यहीँ बस्दै गर। ल उत्र।
ल ल, राम्रोसँग जा है, होस गरेर गाडी चलाउनु, दुर्घटना होला।
हेत्तेरिका, म केटाकेटी होइन आमा। ल।
सुन त बाबु, खाना टाइममै खानु अनि चुरोट कम गर्नु ल।
ओ my God, तिम्रो पुराण लामो भयो आमा, ढिलो भयो के मलाई। ल उत्र त छिटो खुरुक्क। हे, यो लट्ठी चाहिँ कसले लान्छ तिम्रो?
खै यसलाई के भएको छ, खालि झर्किन्छ मात्रै, आजभोलि खालि गनगन मात्रै गर्छ। बुहारी पनि त्यस्तै, म बुढी कता जाने के गर्ने।
ओहो, श्रद्धाको फोन, के भएछ? अँ भन त बेबी।
अँ, आमालाई छोड्यो त वृद्धाश्रममा?
अँ छोडे त बेबी, छोडे।
ठिक गर्यौ। अनि हामी लिन नआएसम्म घर नआउनु भनेर भन्यौ के त? चाडबाड दसैँ तिहारमा पनि हामी लिन नआएसम्म आफै जान्ने भएर नआउनु भन्यौ के त?
ल किन नि फेरि भनिन मैले त। ह्या के भयो बेबी?
ल खुरुक्क गाडी घुमाइहाल त। अहिले मैले जे जे भने त्यो सबै आमालाई भनेर आउने।
हेत्तेरिका, मलाई ढिलो भइसक्यो के बेबी? अनि यस्तो कुरा कसरी भन्ने के मैले मेरो आफ्नै आमालाई?
मलाई अरू कुरा केही थाहा छैन। खुरुक्क जाने अनि मैले भनेको कुरा सबै भन्ने अनि मात्र हस्पिटल जाने, नत्र बेलुका घर नआए हुन्छ, मैले भन्दा छु नि।
ओहो, के आइलाग्यो फेरि? ल ल ठिकै छ, म जान्छु हौ। ल एउटा स्विट किस चाहिँ देऊ न त बेबी, प्लिज।
भयो भयो, धेरै चेपारो घस्नु पर्दैन। मैले भनेको कुरा त सबै याद छ नि।
थाहा छ थाहा छ बेबी। ल ल बाई।
ल ल, बाई बाई।
ओहो, डाक्टर साहब पो, हजुर नमस्कार।
नमस्कार नमस्कार पाले दाई।
अनि आज कताबाट बाटो बिराउनु भयो नि?
ए यसो म त यहाँ बाटो परेर तपाईँलाई भेटेर जाउँ कि भनेर नि। अनि साँच्ची पाले दाई, त्यो अघि तपाईँले एउटा बुढी आमालाई भित्र लाँदै हुनुहुन्थ्यो, उहाँलाई तपाईँ कसरी चिन्नुहुन्छ नि? कहिलेदेखि चिन्नुहुन्छ? कि के नाता साइनो पो थियो कि तपाईँको?
को अहिले भित्र भर्खरै जानुहुने आमा? उनी त देवी हुन् देवी डाक्टर साहब। खासै हाम्रो साइनो त केही पनि लाग्दैन, तर म उहाँलाई मेरी आमा भन्दा पनि धेरै पूजा गर्छु र श्रद्धा गर्छु। अनि म उहाँलाई त्यति बेलादेखि चिन्छु जति बेला यो वृद्ध आश्रम थिएन, एउटा सानो अनाथालय थियो। ठिक आजभन्दा 22 वर्ष अगाडिको कुरा हो।
एक दिनको कुरा हो, ठुलो बर्खे झरी एक अधवैँसे आइमै झरीले निथ्रुक्कै भिजेको शरीर। मेरो यो संसारमा कोही पनि छैन, म बेसहाराप्रति दया गर्नुहोस् हजुर, मलाई एउटा बच्चा दिनुहोस् हजुर, म यस बच्चाको राम्रो स्याहार सुसार गर्छु, पालन पोषण गर्छु, शिक्षा दीक्षा दिएर एउटा असल डाक्टर बनाउँछु भन्दै रुँदै कराउँदै विलाप गर्दै अनाथालयको पालेलाई बिन्ती बिसाउँछिन्। तर तिनी आइमाईको त्यस्तो दुःखदायी अवस्था देखेर पालेले सोझै अस्वीकार गर्छन्। तिम्रो नै अवस्था यस्तो दुःखदायी छ, जब तिमीले बच्चा पाएपछि यो बच्चाको रेखदेख कसरी गर्न सक्छौ भन्दै तिनी आइमाईलाई त्यहाँबाट जाऊ भनेर धकेलिदिन्छन्। तिनी डाको छोडेर जोर जोरले रुन थाल्छिन् र त्यहाँबाट जाने नाम लिँदिनन्। तिनको त्यस्तो बिलौनाको अगाडि बिचरा पाले दाईको पनि केही जोर लाग्दैन र एउटा बच्चा ल्याएर दिन्छन्। तिम्रो यस्तो दयनीय अवस्था देखेर मैले यो अनाथालयको अनुमति बिना नै यो बच्चा दिँदैछु, त्यसैले यस बच्चाको राम्रो स्याहार सुसार रेखदेख गर्नु, शिक्षा दीक्षामा केही कमी हुनु हुँदैन नि, यदि त्यसो भएमा म आफूले आफूलाई कहिले पनि माफ गर्न सक्ने छैन भन्दै बच्चा दिन्छन् र राम्रो शिक्षा दीक्षा दिने र असल मान्छे बनाउने बाचा गर्दै त्यहाँबाट बिदा हुन्छन्।
यही हो डाक्टर साहब, कथा यही हो। अनि अहिले उनको छोरा साँच्चीकै ठुलो डाक्टर भएको छ रे, हजुर जस्तै। अनि घरमा एउटी सुन्दर बुहारी अनि एउटी नातिनी र सम्पन्न परिवार छ रे भन्दै मलाई आमाले सुनाउँदै हुनुहुन्थ्यो। यहाँ रोज कुनै न कुनै छोरा बुहारीहरूले आफ्नो बुढाबुढी बाबा आमालाई लिएर आउँछन् अनि एकैछिनपछि लिन आउँछु है भनेर जान्छन्, तर त्यो एकैछिन कहिले पनि आएन डाक्टर साहब। ठिक त्यस्तै गरी उहाँको छोराले पनि उहाँलाई यहाँ लिएर आएछन् भर्खरै। एकछिन बस्दै गर्नु है आमा भनेर गएछन्, तर बिचरीलाई के थाहा यो वृद्ध आश्रम हो भनेर। धिक्कार छ यस्ता छोरा बुहारीहरूलाई, धिक्कार छ डाक्टर साहब। ओहो डाक्टर साहब, मेरो त 10 नम्बर वार्डको बाबालाई दबाई खुवाउनु थियो, म चाहिँ लागेँ है डाक्टर साहब, फेरि भेटौँला, नमस्कार।